नमस्कार, समय सन्दर्भमा हार्दिक स्वागत छ। म जीवन खड्का। भारत पाकिस्तान लगभग युद्धको चरणमा छ। पहलगाममा 22 अप्रेलमा भएको 26 जनाको मृत्युपछि भारतले अपरेसन सिन्दूर भनेर काश्मीर र पाकिस्तानका 9 ठाउँमा प्रहार गरिसकेपछि अब परिस्थिति के हुन्छ भन्ने एउटा आकलन र त्यसले हाम्रो देशलाई पार्ने प्रभाव के हो भन्ने महत्त्वपूर्ण कुरा जन्मिएको छ। यो आक्रमण गर्नु अघि भाजपाका विदेश विभाग प्रमुख विजय चौथाईवालेले नेपालका सबैजसो शीर्षस्थ नेतृत्व, परराष्ट्र मन्त्री, गृहमन्त्री, प्रधानमन्त्री, नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा, प्रचण्ड सबैलाई भेटेर एक खाले राय लिएर फर्किनु भयो। अब भारतले भन्न सक्छ हामीले नेपालको सहमति लिएका छौँ, सम्भवतः उसको त्यो आशय हुन सक्छ कि यो आक्रमणमा हामी एक्लै छैनौँ है, हामीले परामर्श गरेर गरे हो भन्ने परिस्थिति पनि त आउन सक्छ। त्यतिखेर नेपाल कहाँनिर उभिन्छ? र यो परिस्थिति भइसकेपछि अब पाकिस्तानले पनि प्रधानमन्त्रीले भनिसकेका छन् समय स्थान मेरो आक्रमण हुन्छ। अब यो भनिसकेपछि नेपाल तेस्रो ठाउँमा छिमेकी बसेको छ, हामीले पनि त आफ्नो भूमिका त्यहाँ देखाउन सक्छौँ होला नि, हामी पनि एउटा सार्वभौम सत्ता मुलुकको एउटा नेतृत्व देखाउन सक्छौँ होला नि, भारतलाई पनि र पाकिस्तानलाई पनि। होइन, अब यस्तो हुन सक्दैन। जसरी अहिले संयुक्त राष्ट्रसङ्घ र गुटेरेसले संयमता अपनाउन भनिरहनु भएको छ, हामीले पनि एउटा केही कदम निभाउन सक्छौँ, भूमिका निभाउन सक्छौँ अथवा के छ, यिनै सेरोफेरो छन्। र विशेष गरी यता नीति तथा कार्यक्रममाथि छलफल चलिरहेको छ र नेपाली कङ्ग्रेसमा पनि अलिकति गुनासाहरू आयो, आउने बित्तिकै ती कुराहरूमा पनि रहनेछौँ। सत्ता पल्टिने नपल्टिने कुरा निकै छ, यिनै विषयमा रहनेछौँ। स्टुडियोमा हुनुहुन्छ डाक्टर राजन भट्टराई, जो चाहिँ एमाले विदेश विभाग प्रमुख रहिसक्नुभयो र प्रधानमन्त्रीको परराष्ट्र सल्लाहकार पनि भइसक्नुभएका व्यक्ति, अहिले उहाँ बागमती प्रदेश इन्चार्ज हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
म उतैबाट जान्छु। यो अपरेसन सिन्दूरलाई नेपालले कहाँ बसेर कसरी हेर्ने र कुन निर्णयमा पुग्ने भन्ने एउटा प्रश्न जटिल हो अथवा सामान्य हो?
यो क्षेत्रीय शान्तिका लागि हाम्रो रिजनमा दुईटा अत्यन्त नजिकका छिमेकी मुलुकका बीचमा द्वन्द्व बढ्ने कुरा गम्भीर छ। स्वाभाविक रूपमा हामी त्यसको पक्षमा छैनौँ। हामी शान्तिको पक्षमा हौँ, हामी आम रूपमा विश्व शान्तिको पक्षमा छौँ। त्यसभित्र पनि क्षेत्रीय रूपमा खास गरी दक्षिण एसियामा बढिरहेको द्वन्द्वले स्वाभाविक रूपमा हामी त्यसबाट चिन्तित हुनुपर्ने र त्यो नबढोस् भन्ने हाम्रो भनाइ हो। यसो पृष्ठभूमि कहाँ रह्यो भनेर भन्दा खास गरी अहिले पछिल्लो भनेको तपाईँले अघि भनिहाल्नुभयो, अप्रिल 22 को दिन कश्मीरमा जुन घटना घट्यो र जसरी मान्छे मारिए, त्यो मारिएको कुरा लगत्तै हाम्रो तर्फबाट हामीले हाम्रो धारणा सार्वजनिक गऱ्यौँ। निहत्या मान्छेलाई मारेर कुनै पनि आन्दोलन कुनै पनि कुराको जस्टिफाई हुँदैन, त्यसलाई पुष्टि गर्न सकिँदैन। जुनसुकै कुरा भए पनि निहत्या जनतालाई हिंसाद्वारा मारिने कुरा स्वीकार्य हुँदैन, त्यो आतङ्कवादी क्रियाकलाप हुन्छ। त्यसलाई हामीले निन्दा गऱ्यौँ, भर्त्सना गऱ्यौँ र हामीले भारतलाई भन्यौँ हामी पनि यो विषयमा तपाईँहरूको साथमा छौँ भन्यौँ। त्यसपछि हामीले दुवै पक्षलाई संयम रहन नै हाम्रो प्रयास हुनुपर्छ। हामीले कतिपय कुरा के हुन्छ भने हाम्रो चाहिँ जहिले पनि हामी बोल्नुपर्छ, किन नबोल्ने भन्ने हुन्छ। बोल्नुपर्ने ठाउँमा हामीले बोलेका छौँ, जस्तो आतङ्कवादको विरुद्धमा हामीले भन्यौँ, त्यति बेला हामीले धारणा राख्यौँ। अब अहिले दुईटा मुलुकका बीचको द्विपक्षीय छ, त्यसभित्र पनि हाम्रो धारणा एकदम सुस्पष्ट छ। हाम्रो विदेश नीतिको एउटा आधारभूत पक्ष भनेको विश्व शान्तिको पक्षमा उभिने हो। हामी शान्तिपूर्ण विश्व व्यवस्थाको पक्षमा, न्यायपूर्ण विश्व व्यवस्थाको पक्षमा, कानुनद्वारा अन्तर्राष्ट्रिय कानुन र न्यायद्वारा निर्देशित विश्व व्यवस्थाको पक्षमा छौँ हामी। र कुनै पनि विवाद समस्या आउँछ दुईटा मुलुकका बीचमा या बहुपक्षीय धेरै मुलुकका बीचमा भने पनि त्यो वार्ता र संवादद्वारा टुङ्ग्याइनुपर्छ, कूटनीतिक पहलबाट टुङ्ग्याइनुपर्छ। त्यहाँभन्दा अर्को बाटो जानु आजको अवस्थामा उचित होइन भन्ने हाम्रो एकदम सुस्पष्ट मान्यता छ। त्यसो हुँदा यो सुस्पष्ट मान्यतामा हामी हिँडिरहँदा हरेक विषयमा हाम्रो धारणा के भनेर खोजिरहनु पर्ने आवश्यकता हुँदैन।
भारतले पाकिस्तानमा आक्रमण गर्यो, हामीले भने जस्तो नहुने सिनारियो निम्तियो त्यहीँनिर, होइन? हामी आतङ्कवादमा हामी समर्थन गर्न सक्दैनौँ, त्यो हामी स्पष्ट छौँ। त्यसमै उनीहरू दुईटाको वार, अब उता प्रधानमन्त्रीले उता अब हाम्रो पनि उचित समयमा जान्छ है, प्रहार हुन्छ भनिसकेपछि त वार हुने जस्तो परिस्थिति त निम्तियो नि त। अब
त्यही त मैले त्यही भनिसकेँ त तपाईँलाई, त्यो अवस्था आउनु हुँदैन भन्ने हो। हामी युद्धमा जानु हुँदैन, युद्ध हाम्रो पक्षमा हुन्छ।
हामीले भूमिका खेल्नु पर्छ अथवा पर्दैन त्यति भन्नुहोस्।
हाम्रो भूमिका भन्ने कुरा के हुन्छ, दुईटा मुलुकका बीचको बाइलेटरल लेभलमा भइरहेको छ। हामी त एउटा छिमेकीको नाताले हामी के भन्न चाहन्छौँ भने तपाईँहरू युद्धमा नजानुहोस्, तपाईँहरू हिंसाको पक्षमा नजानुहोस्, तपाईँहरूले संवाद वार्ताको टेबलमा आउनुहोस्, वार्ताबाट टुङ्ग्याउनुहोस् तपाईँहरूका असमझदारीहरू र तपाईँहरूका जे जे विषयहरू छन् त्यसलाई युद्ध र मतलब चाहिँ हिंसाबाट जाने बाटो नपछ्याउनुहोस् भन्ने हो। हामीले शान्तिलाई रोज्नुहोस् हामीले भन्ने त्यही हो, हामीले रिक्वेस्ट हो।
शान्तिलाई रोज्नुहोस्, हामीले गर्ने रिक्वेस्ट मात्रै हो।
हामीसित अर्को भूमिका गर्ने, हामीसित न त्यो अमेरिकाले भनिरहँदा त भइरहेको छैन। अमेरिकाको डोनाल्ड ट्रम्पले तपाईँ हामीसित के हौ भन्ने कुरा चाहिँ छिमेकी त अरू पनि छन् नि, छिमेकी हामी मात्रै छौँ र इरानले भनिरहेको छ छिमेकी हुँ म, दुइटैले मतलब चाहिँ गर्छु भनेर भनेको छ।
भए पनि हामी छिमेकी भएको नाताले केही भूमिका खेल्न सक्छौँ कि
छिमेकी बङ्गलादेश पनि हो, छिमेकी श्रीलङ्का पनि हो, छिमेकी अफगानिस्तान पनि हो, छिमेकी मालदिप्स पनि हो, छिमेकी चीन पनि हो। त्यसमा हुनाले हामी कतिपय विदेश नीतिका यस्ता संवेदनशील विषयहरूमाथि कति बोल्ने कति नबोल्ने, के कुरामा हाम्रो भूमिका, हाम्रो हैसियत कति हो, हाम्रा सीमारेखा के हुन् भनेरै अगाडि जानुपर्छ।
राज्यले एउटा स्पष्ट धारणा चाहिँ बनाउने कि नबनाउने,
धारणा बडा स्पष्ट छ हाम्रो, त्यो सदाबहार धारणा छ। मैले अहिले तपाईँलाई भनिसकेँ त हामी हाम्रो विदेश नीतिको एउटा खम्बा भनेकै विश्व शान्तिको पक्षमा उभिनु हो।
शान्तिमा उभ्यौ दुवैजना दुवै राष्ट्र भन्ने हाम्रो त्यति हो, हाम्रो अन्तिम निर्णय त्यही नै हो।
शान्तिपूर्ण हिसाबबाट आफ्ना समस्याहरू शान्तिपूर्ण वार्ताद्वारा टुङ्ग्याऊ। हामी हाम्रा समस्या टुङ्ग्याउनलाई शान्तिपूर्ण वार्ताकै पक्षमा छौँ, अरूले पनि त्यही बाटो अपनाउनुपर्छ भन्ने मान्यता राख्छौँ। त्यो मान्यता हामीले धेरैचोटि बताइसकेका छौँ, हाम्रो लिखित छ, फेरि बताइरहनुपर्छ भन्ने छैन। त्यसमा चाहिँ
अब हामीमा पर्न सक्ने प्रभावको बारेमा अलिकति कुरा गरौँ।
त्यो हामीमा पर्न सक्ने प्रभाव चाहिँ गम्भीर छ होइन। अब त्यसमा हामीले अलिकति सतर्कता अपनाउन हिजो अब सुरक्षा परिषदको बैठक पनि बसेर त्यसका आवश्यक सतर्कता अपनाउने कुराहरू सरकारले निर्णय पनि लिइसकेको छ। र सीमा क्षेत्रमा खास गरी अन्तर्राष्ट्रिय हवाई क्षेत्रमा त्यहाँबाट कुनै पनि किसिमका अनवान्टेड इलिमेन्टहरू अर्थात् गलत मान्छेहरू हाम्रा छिमेकीको अहितमा हाम्रो भूमि प्रयोग गर्न सक्ने खालका तत्त्वहरूले फाइदा उठाउन सक्छन् यस्तो बेलामा, यो गम्भीर परिस्थितिमा, यो सेन्सिटिभ बेलामा भनेर हामीले उच्च सतर्कता अपनाएका छौँ, अपनाउनुपर्छ। अझ कहीँ कतै लुपहोल्स छ भने त्यसलाई हामीले ख्याल गर्नुपर्छ। अहिले हामीले
उनीहरू दुईटाको चेपुवामा हाम्रो दैनिक जीवनमा प्रभाव पर्न सक्ने सम्भावना ज्यादा रहन्छ, किनकि हामी निर्भर छौँ 70-80% आयातमा, त्यो पनि भारतसँग। अब त्यसलाई हामीले व्यवस्थित गर्नका लागि हामी तयारी अवस्थामा रहने कि नरहने भन्ने कुरा होला। अब
पहिलो यो तपाईँले द्वन्द्व कति परसम्म जान्छ र कसरी जान्छ भन्ने कुराको आकलन गर्नुपर्छ। यत्तिकै हामीले फेरि अन्तिम उसमै पुग्छ यो र अनि अब हाम्रा आयात निर्यातमै असर पर्छ यस्तो मलाई लाग्दैन। यो चाहिँ अत्यन्त नियन्त्रित किसिमको, उनीहरू आफैले रिस्ट्रेन किसिमको आक्रमण हो। यो टार्गेटेड ठाउँमा मात्रै आक्रमण हो, खास खास ठाउँमा, खास खास मतलब चाहिँ अब भारतको भाषामा भन्दा टेरोरिस्टहरूले क्याम्प खडा गरेका थिए, ती क्याम्पमाथि हामीले एउटा हाम्रो त्यो प्रयास हो, त्यसलाई हामीले ध्वस्त गरेका छौँ। दोस्रो चाहिँ पाकिस्तानले त्यस्ता टेरोरिस्ट ग्रुपहरूलाई बढाइरह्यो भने हामी जुन पाकिस्तानको जुनसुकै भूभागमा पनि पुग्न सक्छौँ, भारतसित त्यो क्षमता छ भनेर हामीले देखाइदियौँ भन्ने उनीहरूले सन्देश दिएका छन्। त्यो हिजो केही घन्टा मतलब चाहिँ उनीहरूले आक्रमण गरे, त्यसपछि रोकिएको छ होइन। अब पाकिस्तान कसरी त्यसको बदला लिन्छ र त्यसपछि भारत फेरि कसरी जान्छ भन्ने कुरा चाहिँ एट टु बी सिन भन्छ नि, पर्खेर हेरेकै स्थितिमा छ।
शाहबाजले चेतावनी दिइसकेका छ,
होइन, चेतावनी दिने कुरा एउटा हो, चेतावनी त धेरैले धेरैचोटि दिइरहेको हुन्छन्, त्यसको केही कुरो भएन। तर उनले चेतावनी दिँदा पनि पाकिस्तान फुल फ्लेजको युद्धमा जाने कुरा गरिरहेको छैन। उनले पनि आफ्ना जति नागरिक मारिएका छन् त्यसको बदला लिन्छु भनेर भन्नुको अर्थ के हो भने त्यस्तै टार्गेटेड ठाउँहरूमा आक्रमण गर्छु,
सर्टेन प्लेसहरूमा मात्रै जाने।
नियन्त्रित खालको मतलब चाहिँ युद्ध नै हो भन्ने कुरा उनीहरूले गरिरहँदा अब भारतले यो खालको मतलब चाहिँ द्वन्द्वहरू विभिन्न बेलामा झेलिरहेका छिमेकीहरूको, चीन र भारतकै बिचमा पनि त एक खालको द्वन्द्व भयो, हामीले भोग्यौँ भने अहिले नै हामी एकदम आयात निर्यातमै भारत अस्तव्यस्त अवस्थामा पुरै फुल फ्लेजमा भारत युद्धमा जान्छ, त्यसपछि हाम्रो यहाँ चाहिँ सबै समस्या हुन्छ भन्ने तहमा जानुपर्ने स्थिति म देख्दिनँ, त्यति पर जानु पर्दैन जस्तो लाग्छ। यद्यपि आवश्यक सतर्कता र कन्टिन्जेन्सी प्लान भन्छ नि, अब लङ टर्म चाहिँ भोलि यस्तो भयो भने के होला भन्ने कुरालाई केही न केही ख्याल गर्नुपर्छ। त्यो ख्याल गर्ने कुरा थोरै सरकारले सोचेको हुनुपर्छ,
हुन त कुरा गर्नु कति उचित कति अनुचित, तल्लो लेभलमा राष्ट्रिय नीति त होइन, तर न्युक्लियर वारसम्मको परिस्थिति आउन सक्ने सम्भावनाहरू देखाउँछन्, किनकि हिजोदेखिको 72मा पनि वार, त्यसपछि पनि वार, सधैँको वार भनेपछि पाकिस्तान बदलाको एउटा ज्वालामुखी लिएर बसेको छ, ए हामीसँग पनि न्युक्लियर पावर छ नि भन्नेसम्म छ। त्यो सम्भाव्यता तपाईँ कसरी देख्नुहुन्छ?
त्यो म देख्दिनँ अहिले।
एउटा त आणविक हतियार भनेको आफ्नो सुरक्षाका लागि मात्रै, सेल्फ डिफेन्सका लागि मात्रै अहिलेसम्म प्रयोग भएको छ। एकचोटि मात्रै आणविक, आज 75 वर्षको आणविक हतियार विश्वमा मतलब चाहिँ आविष्कार भएको, त्यो 75 वर्षमा हिरोसिमा र नागासाकी बाहेक काहीँ पनि त्यसको प्रयोग भएको छैन।
डेभलप भएको
त्यसो भए हुनाले एउटा हामीले योभन्दा धेरै गम्भीर किसिमका युद्धहरू यो 75 वर्षमा विभिन्न द्विपक्षीय रूपमा भएका छन्, त्यो आक्रमण पनि कहीँ पनि त्यसको प्रयोग भएको छैन। यद्यपि आणविक राष्ट्रमाथि राष्ट्र बढ्ने सङ्ख्या मतलब राष्ट्रहरूले आणविक हतियार उत्पादन गर्ने कुरा चाहिँ घटेको छैन, बढिरहेको छ। त्यो किन बढिरहेको छ भन्दा उनीहरूले आफूलाई सुरक्षा गर्नका लागि सबभन्दा बलियो साधन नै आणविक हतियार मसित छ भनेपछि अर्को मुलुकले आएर सिधै आक्रमण गर्न सक्दैन, आफ्नो मतलब चाहिँ कब्जामा लिन सक्दैन भन्ने कुरालाई ध्यानमा राखेर सेल्फ डिफेन्सको पर्सपेक्टिभबाट होइन, आत्मरक्षाको पर्सपेक्टिभबाट त्यो हतियारलाई प्रयोग गरिरहेका छन्, नम्बर एक। नम्बर दुई, त्यो हतियारको एउटा न्यूनतम के छ भने अहिलेसम्मको उसमा त्यो सेल्फ डिस्ट्रक्सन हो, त्यसलाई प्रयोग गरेर युद्धमा जानु भनेको आफू पनि सखाप हुनु हो।
आफू पनि सकिनु हो,
त्यसो भए हुनाले आफू पनि सकिने कामको यो प्रयोग भनेको त त्यो अन्तिमको पनि अन्तिम हो, त्योभन्दा वर हामीले कल्पना गर्ने कुरा हुँदैन। छ उनीहरू संवेदनशील दुईटै मुलुकसँग छ, संवेदनशील विषय हो, त्यसो हुँदा तिमीहरू जान सक्छौ, जानु हुँदैन भन्ने कुरातर्फको एजुकेट गराएर त्यो तर्फको प्रेसर दिने, त्यो खालको वातावरण बनाउने एउटा कुरा भयो। तर युद्ध नै गइहाल्यो अब भइहाल्छ भन्ने कुराको चाहिँ त्यो बुझाइको मान्छेको आफ्नो बुझाइको अवस्थाको कुरा हुन्छ, त्यो अवस्था पुग्ने स्थिति हुँदैन।
त्यो लेभलमा पुग्छ जस्तो लाग्दैन। अब विजय चौथाई उहाँले अपरेसन सिन्दुर अगाडि नेपाल भ्रमणमा आउनुभयो, शीर्षस्थ नेताहरू, प्रधानमन्त्री, गृहमन्त्री, परराष्ट्र मन्त्री सबैलाई भेट्नुभयो। त्यसको अर्थ के थियो? समर्थन जुटाउन आएको थिए?
स्वाभाविक रूपमा अब भारतले चाहिँ एउटा अब नियमित उनको भेटघाटको क्रममा यहाँ आएर यहाँको अवस्थाको बारेमा नि बुझ्ने, पार्टीहरूका विभिन्न धारणा के छन्, अब यो नियमित प्रक्रिया हो, यो फेरि अहिले पहिलोपटक विजय चौथाइ आएको स्थिति होइन, होइन। योभन्दा अगाडि त अझ सघन रूपमा आउने चलन हुन्थ्यो छिमेकी मुलुकहरू र अन्य मित्र राष्ट्रहरूबाट, अहिले बरु अलिकति घटेको छ, उनीहरू आफ्नै समस्यामा छन्, अरू खालका विषय प्राथमिकतामा परेका छन्। अहिले उहाँ आउनुभयो। दोस्रो चाहिँ अब स्वाभाविक हो, त्यो हामी अब आक्रमण गर्दैछौँ है अथवा हामी बदला लिन्छौँ है भन्ने सन्देश दिन आएको पनि थियो होला, तर अब उहाँले सन्देश दिने कुरा र हामीले के गर्छौँ भन्ने कुरा त फरक कुरा भयो।
मैले समर्थन लिएर फर्के भन्ने खालको मनस्थितिमा भारत पुग्न चाहिँ सक्छ।
व्याख्या होइन, व्याख्या आफ्नो आफ्नो हुनसक्छ, व्याख्या गर्नु र यथार्थ हुनु कुरा त फरक हुन्छ नि।
हामीले आतङ्कवादको एउटा शब्द राखेर बोलेर पठाएको छौँ, उनीहरूले समर्थनै थियो भन्ने खालको परिस्थिति निम्त्याउनु।
आतङ्कवादको त हामी जहाँ भए पनि विरोध गर्छौँ, पाकिस्तानमाथि भएको आक्रमणको पनि विरोध गर्छौँ, भारतमाथि भएको आक्रमणको पनि विरोध गर्छौँ, अरू संसारका कुनै मुलुकमाथि भएको आतङ्कवादको पनि हामीले विरोध गर्नुपर्छ, किनभने हामी आतङ्ककारी गतिविधि होस् भन्ने पक्षमा छैनौँ।
अन्तिममा यो सब्जेक्टको अन्तिममा सीमालाई चाहिँ अब हामीले कसरी चाहिँ टाइट गर्ने?
अब यति बेलाको त त्यही अब आवत जावतमै निगरानी बढाउनुपर्छ, सुरक्षा निकायहरूको उपस्थितिलाई, सुरक्षा फौजको तैनाथीलाई बढाउनुपर्छ। अब यो चाहिँ अल्पकालीन कुरा हो। दीर्घकालीन रूपमा पनि अब भारततर्फ पनि अलिकति नियन्त्रण बढ्दै आएको छ। भारतको एसएसबी को चाहिँ उपस्थिति हिजोभन्दा आज सघन छ। प्रत्येक नेपाली वा भारतीयले क्रस गर्दा केही न केही डकुमेन्ट हेर्न थालिएको छ भन्ने हामीले सुनिरहेका छौँ सीमा क्षेत्रमा। अब त्यो कुराहरूलाई क्रमशः एउटा रेगुलेटेड तहमा लगेर हामीले सीमालाई व्यवस्थापन गर्नुपर्छ। सीमा चाहिँ त्यस्तो गर्दाखेरि अनवान्टेड त्यो भारतका लागि नि घाटा, हामीलाई नि घाटा। भारतले पनि अब बार बार उठाइरहेको छ, यहाँ नक्कली मुद्राको मतलब भारतीय नक्कली मुद्राको कारोबार यहाँ बढ्यो, अथवा मतलब चाहिँ लागु औषधको कारोबार बढ्यो, अथवा अवैध व्यापारहरू स्मग्लिङ खालका गतिविधिहरू बढे। त्यसै गरी कतिपय अनवान्टेड तत्त्वहरू होइन, भारतले चाहिँ नरुचाएका व्यक्तिहरूले नेपालमा सेफ हेभेन लिने, त्यसै गरी नेपालका अनवान्टेड एलिमेन्टहरू चाहिँ भारतमा गएर सेफ हेभेन लिने खालको स्थिति उत्पन्न भएको छ। यी कुराहरू नियन्त्रित हुनु पर्यो भनेर कुराहरू भइरहेको छ। यस्तो अवस्थामा हामीले यी विषयहरूको सम्बोधन गर्ने उपाय भनेकै बोर्डरको व्यवस्थापन हो। त्यो व्यवस्थापनमा अब सँगै हामीले एउटा के भन्दा नेपाल भारत सम्बन्धको एउटा ऐतिहासिक परम्परागत कालदेखि सीमा खुला रहेको छ। खुला सीमाको कारण आवत जावत, अब रोटीबेटीको सम्बन्ध भन्छौँ हामी होइन, सामाजिक सम्बन्धहरू अत्यन्त बलियो गरी बसेर रहेका छन्। ती बलियो गरी बनेका सम्बन्ध पनि नभत्क्यौँ, तर सँगै यी अहिले परिस्थितिजन्य हिसाबले उत्पन्न भएका अरू खालका समस्याहरूको पनि सम्बोधन होस् भनेर अत्यन्त सन्तुलित हिसाबबाट हामीले सीमाको बारेमा निर्णय लिनुपर्छ। तर निर्णय लिनुपर्ने बेला चाहिँ अब क्रमशः आयो। अब पहिलाकै अवस्थामा जे छ एज it is अवस्थामा सीमालाई छोड्ने अवस्था चाहिँ देखिएन, किनभने त्यो सीमाको दुरुपयोग नेपाल र भारतका नागरिकले मात्रै होइन, तेस्रो पक्षले पनि गर्न सक्ने सम्भावनालाई ध्यानमा राखेर हामीले त्यसमा अलि संवेदनशील बन्नुपर्ने स्थिति चाहिँ देखिन्छ।
तेस्रो पक्षले गर्न पाएन। अब यता आउँ, नीति तथा कार्यक्रम 82-83 को आछ सहयात्री दल जसले समर्थन गरेर प्रधानमन्त्री हुनुहुन्छ ओलीजी, त्यही सहयात्री दलका प्रवक्ताले केही पनि ल्याउनु भएन भनिदिनु भयो। को त सल्लाह नगरी ल्यायो कि के हो कि? पछि देउवाजीले भन्नु पर्यो आधिकारिक रूपमा तिमीहरू कहाँ त्यो विरोध गरे, समर्थनमा बोल न भन्नु पर्यो। हेर्नुहोस् त के भयो यस्तो।
अनि त्यो त व्यक्तिका आफ्ना धारणा हुन्छन्। नेपाली कङ्ग्रेससँग नीति तथा कार्यक्रमको बारेमा पर्याप्त छलफल भएको छ, पर्याप्त मतलब निर्माणको जति बेला नीति तथा कार्यक्रम लेखिने चरण थियो त्यो चरणमै कुराकानी पनि भएको छ। त्यसमा हुनाले त्यसमा कुनै किसिमको दुविधा छैन। अब कोही कोही व्यक्तिलाई त्यो विषय थाहा नहुन सक्छ अथवा उहाँले कसरी बुझ्नुभयो त्यसमा रहन सक्छ। संस्थागत कुरा जे हो त्यही शैलीलाई हामीले पछ्याउनुपर्छ।
सधैँभरि सत्तामा समस्या, यो समीकरणमा समस्या भन्ने सधैँभरि एउटै कुरो दोहोरिरहन्छ। किन यो खास कारण के हो यसको? किनभने नेपाली कङ्ग्रेसले समर्थन गरेको छ, नेकपा एमाले छ, तेस्रो दल आवश्यकता नै छैन प्रधानमन्त्री बन्नलाई, फेरि यही कुरा किन बारम्बार उठ्छ भने यो
सत्ताबाट बाहिर रहँदाखेरिको छटपटाहटको एउटा परिणति हो त्यो। सत्ता भनेको चाहिँ सबै चिज हो भनेर जब हामीले राजनीतिलाई बुझ्छौँ, त्यो राजनीतिलाई बुझ्दाखेरिको परिणतिले त्यहाँ पुर्याउँछ। कहिलेकाहीँ बाहिर बस्नुपर्छ, म लोकतान्त्रिक व्यवस्था हो, जनताले म्यान्डेट जहाँ दिएका छन् त्यहीँबाट सत्ता सञ्चालन हुनुपर्छ भन्ने कुराको ज्ञान, त्यो अनुसारको व्यवहारमा हाम्रो कमी छ। त्यो भनेको डेमोक्रेटिक संस्कारको कुरा पनि हो। डेमोक्रेटिक कल्चर, डेमोक्रेसी भनेको सिस्टम मात्रै होइन नि, यो त कल्चर पनि हो। तपाईँ त्यसलाई कति मतलब चाहिँ आफूलाई एडप्ट गरेर अगाडि जान सक्नुहुन्छ त्यसले निर्धारण गर्ने कुरा हो। हामी कहाँ के भयो भने हामी स्थिरता पनि खोज्छौँ अनि स्थिरताको बाटोतर्फ अगाडि बढिरहेको छ। दुईटा मतलब चाहिँ पार्टीका बिचमा एउटा समझदारी बनेको छ, उनीहरूका बिचमा खासै यताउति छैन। अब बिचबिचका व्यक्तिहरूले मतलब चाहिँ त्यसमा इन्टरभेन गरिदिने, हलचल ल्याइदिने, अनि होइन नेपाली कङ्ग्रेसकै नेताहरू पनि कतिपय मतलब चाहिँ त्यो हिसाबले मतलब चाहिँ बोलिदिने, अनि उहाँहरूका के के व्यक्तिगत मतलब चाहिँ आकाङ्क्षाहरू हुन्छन् होइन, स्वार्थहरू हुन्छन्, पार्टीभित्रका टकरावहरू हुन्छन्, त्यसलाई ल्याएर सरकारमा जोडिदिने, अनि सरकारसित ती मुद्दा जोडाइदिएपछि एउटा खालको मतलब चाहिँ अब हामी स्थिरता खोज्छौँ, स्थिरता नभइकन विकासले गति लिएन, अर्थतन्त्र चलायमान भएन, सबै राज्यका निकायहरू चलायमान भएनन् भन्ने हामीलाई अप्ठ्यारो छ।
प्रचण्डजीले भन्नुभयो, नेताहरू शेखर कोइराला बोलिरहनु भएको छ, गगनजीले नि बेला बेला बोल्नुहुन्छ,
सुशासनको प्रत्याभूतिका लागि पनि यी कुराहरू आवश्यक हुँदो रहेछ भन्ने कुराको हाम्रो भनाइ छ। तर स्थिरतातर्फ उन्मुख भइरहेको बेलामा हामी नै बिचबिचमा यसलाई अल्मल्याउन चाहन्छौँ। अनि त्यसपछि के भयो त फाइदा भनेर भन्दा अस्थिरता खोज्ने तत्त्वहरू, तपाईँ थाहा छ ब्युरोक्रेसीभित्र पनि अब काम नगरी खाने प्रवृत्ति बढी छ हाम्रो, सुरक्षा निकायभित्र काम नगरी खाने प्रवृत्ति बढी छ। अनि ल अब त ए सरकार फेरिने भएछ भनेपछि किन काम गर्नु पर्यो, उसै त काम नगर्ने प्रवृत्ति, त्यसभित्र काम गर्नुपर्छ भन्नेतर्फ उन्मुख गराउने ठाउँमा हामी त्यो गराइरहेका छौँ। अर्को त्यो तेस्रो पक्ष के पनि छ भने अलिअलि मिडियाको रोल पनि छ। मिडियालाई अब सामग्री चाहिन्छ, बिकाउ खालका सामग्री अहिलेको आजको युगमा धेरै प्रतिस्पर्धा छ। अनि त्यो बिकाउ खालको मिडिया के अरे सामग्री खोज्ने क्रममा अनि मतलब चाहिँ सानो कुरालाई पनि म्याग्निफाई गरिदिने होइन, प्रोभोक मतलब चाहिँ केटिभ बनाइदिने, त्यो खालको प्रवृत्ति पनि हाम्रो बढेको छ।
त्यसमा रियाक्ट गर्नु जरुरी नै छैन। दुईटा ठुला दल मिलेकै छन्, प्रधानमन्त्री बन्नु भएकै छ भने चाहिँ अब त्यसमा फेरि प्रधानमन्त्रीजीले पनि बडो ढल्दैन भनेर हरेक भाषणमा भन्नै पर्ने।
हो होइन, त्यो त तपाईँ हरेक पटक अब ढलो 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 भनेपछि त प्रधानमन्त्रीले सुनिश्चितता छ है भनेर विश्वस्त बनाउनु परेन नागरिकलाई। त्यो नबनाएको दुई दिन प्रधानमन्त्री बोल्नु भएन भने ल प्रधानमन्त्री पनि बोलेन अब बिग्रिसकेछ भन्ने खालको स्थिति छ। मान्छेको मनस्थिति त्यस्तो बनाइन कोसिस गरिँदैछ। त्यो मनस्थितिले के गराइन्छ भन्दा सधैँभरि अस्थिरता, सधैँभरि अन्यल, सधैँभरि अलमल यो बनाइयो भने के हुन्छ भन्दा यहाँ यो गति लिन सक्दैन यो मुलुकले भन्ने एउटा तत्त्वहरूले खेल खेलिरहेका छन्। यो व्यवस्था विरोधीहरूले पनि खेलेका छन्, हामीलाई मतलब चाहिँ नरुचाउने तत्त्वहरूले पनि खेलिरहेका छन्। त्यो कुरा त बुझ्नु पर्यो नि लोकतन्त्र पक्षधरहरूले। हामी यो व्यवस्थाको पक्षमा आउँ, यो व्यवस्थाभित्रै सुधार गरेर जाउँ भन्ने मान्यता बोकेकाहरूको एउटा ब्रोडर अन्डरस्ट्यान्डिङ हुनुपर्छ।
तर काङ्ग्रेस नेता हजुरले भने जस्तो सहमत छैनन् अहिलेको सत्तासँग र अहिलेको काम कारबाहीप्रति सन्तुष्ट छैनन् काङ्ग्रेसका नेता, इभन संयन्त्रमै बसेका व्यक्ति महामन्त्री गगन थापा समेत होइन। अब यसले त यो सरकार सरकारका लागि मात्रै भयो भन्ने उहाँहरूले नै प्रमाणित गरिदिनु भयो।
त्यही त म के भन्छु भने उहाँहरूसित त्यस्तो छ भने त उहाँहरूले संस्थागत आफ्नो पार्टीभित्र निर्णय गराउने होला नि त। त्यो हो भने होइन यही जान्छ पनि भन्ने, अनि यसैलाई मतलब चाहिँ फेरि अस्थिरतातर्फ र अस्थिर खालका कुराहरू र व्यवहारहरू पनि गर्दै जाने कुराहरू त विरोधाभास भएन त्यो
दोहोरो कुरा त छ, सरकार ढाल्ने भने त होइन, सरकारले काम चाहिँ गर्न सकेन।
हो। एक्ज्याक्टली। अब सरकारले काम गरोस् भन्नका लागि त त्यहाँभित्र एउटा मेकानिजम छ, त्यहाँभित्रको मतलब चाहिँ प्रक्रिया छन्, उहाँहरूका मन्त्रीहरू पनि छन्, आफ्ना मन्त्रीहरूलाई मतलब चाहिँ प्रभावकारी बनाउनका लागि आफ्नो पार्टीभित्रका उहाँहरूका तौर तरिका होलान्, निर्णय प्रक्रियाहरू होलान्, त्यहाँ उहाँहरूलाई मतलब चाहिँ भन्ने कुराहरू होलान्। त्यो बाहिर ल्याएर आफूलाई लागेका असन्तुष्टि र आफ्नो मतलब चाहिँ स्वार्थसँग जोडिएका कुरा बाहिर ल्याएर अभिव्यक्ति दिएर वातावरणलाई मतलब चाहिँ धमिल्याउने र अनि त्यही अलमलतर्फ उन्मुख गराउने काम किन गर्ने? जब हामी यो व्यवस्था बलियो हुनुपर्छ, यहाँ स्थिरता हुनुपर्छ, 84सम्म हामी यसलाई लिएर जाउँ, 84मा हामी चुनावमा एक्ला एक्लै जाउँ, चुनावमा जनताले जसलाई जिताउँछन् सक्दा बहुमत दिउन् एउटा पार्टीलाई, सकेनन् भने पनि लार्जेस्ट पार्टी बनाइदिउन्, तर त्यो लार्जेस्ट पार्टीले आउने 5 वर्ष चाहिँ स्थिर सरकार दिन सकोस् र त्यो दिने वातावरण बनाउँ भनेर हामी एउटा ब्रोडर अन्डरस्ट्यान्डिङमा हिँड्न खोजिरहेका छौँ। त्यो ब्रोडर अन्डरस्ट्यान्डिङमा हिँड्न खोजिरहेको कुरालाई त्यति कुरा थाहा हुँदै, रोडम्याप क्लियर हुँदा हुँदै अनि साना मसिना साना मसिना कुरा आउँछ, साना मसिना कुरा पनि सुध्रियोस् होस् भन्ने चाहन्छौँ। त्यो चाहन्छौँ भने त्यसको सुधार्ने के अरे सुधार्नका लागि त अपनाउनु पर्ने तौर तरिका त पार्टीभित्रै खोज्ने होला नि।
ए एउटा गभर्नर दिन नसक्ने, बिचौलियाको प्रभाव प्रधानमन्त्रीको बेडरुमसम्म हो, फेरि हेर्नु न, दिनै नसक्ने, फेरि एउटा गभर्नर पनि दिन नसक्ने। फेरि
होइन, गभर्नरको कुरा के हो भने तपाईँले स्वाभाविक रूपमा मल्टिपल क्यान्डिडेटको कम्पिटेन्सी हुन्छ। मतलब जिम्मेवार ठाउँमा जब तपाईँले यहाँ मात्रै होइन नि, तपाईँहरूले त अन्तको नै अध्ययन गर्नु पर्यो क्या। कम्पिटेन्सी हामी के खोजिरहेका छौँ भने पकेटको मान्छे नआओस्, इन्ट्रेस्टको मान्छे नआओस्, अहिले भने जस्तो बिचौलियाले मतलब चाहिँ प्रयोग गर्ने मान्छे नआओस् पनि भनिरहेका छौँ। अनि त्यसमा मल्टिपल क्यान्डिडेटको, अब त्यो पनि दुईवटा पार्टी मिलेर, तिनवटा पार्टी, चारवटा पार्टी मिलेर बनाएको सरकार छ, त्यहाँ मल्टिपल इन्ट्रेस्ट त भइहाल्छ नि एउटा महत्त्वपूर्ण पदमा जाँदा। त्यो त फेरि भोलि नीतिगत रूपमा प्रभाव पार्ने संस्था हो, 5 वर्षका लागि त तलमाथि नहुने। अनि त्यहाँ हुने कुराका लागि त केही न केही गृह कार्य त गर्नै पर्छ नि, गृह कार्य गर्न केही समय लिन्छ, त्यो स्वाभाविक हो, त्यसलाई अस्वाभाविक लिनु हुँदैन। अब निर्णय प्रक्रियालाई चाहिँ पारदर्शी हिसाबले, नियमसङ्गत हिसाबले लाने कुरामा चाहिँ सुनिश्चितता गर्ने कुरा छ कि छैन भन्ने कुरा चाहिँ ख्याल गर्नुपर्छ। अहिले जे हिसाबले मतलब चाहिँ एउटा राष्ट्र बैङ्कभित्रैको कम्पिटेन्ट मान्छे जो चाहिँ मतलब उहाँको नाम प्रस्तावमा आइरहेको छ, भोट उहाँले कहाँ हाल्नुहुन्छ कुराको चासो होइन, उनी कम्पिटेन्ट हो कि होइन त्यो पदका लागि, उनी मतलब चाहिँ त्यो विषयसित जानकार हो कि होइन, भोलि उनले त्यो पदमा हामीले नियुक्ति गरेर भोलिपल्ट कमान्ड गरेर जान सक्ने स्थिति हुन्छ कि हुँदैन देशको अर्थतन्त्रलाई, होइन, त्यो खालको स्थिति हुन्छ हुँदैन भन्दाखेरि अहिले तपाईँले नाम लिएको व्यक्तिको बारेमा त्यस्तो विवाद छैन।
गुणाकर भट्ट,
विवाद छैन भने त्यहाँ राष्ट्र बैङ्कभित्रका केही कानुनी र केही नियमसङ्गत कुराहरू मिलाउने कुराले केही समय खाएको छ। हो, त्यो कुरालाई मतलब चाहिँ त्यहाँ प्रक्रियागत कुराले हुन गएको ढिलाइलाई व्यक्तिमा यस्तो गरियो उस्तो गरियो भनेर फेरि अर्को एक्सट्रिममा लगेर त्यसलाई प्रचार गर्नु उचित हुँदैन।
सरकारले काम गर्न नसकेको र पास माग जेनतेन छ भन्ने काङ्ग्रेसका नेताहरूले भनिरहँदा तपाईँको दाबी चाहिँ के त त्यसो भए?
मेरो विचारमा जहिले पनि हरेक चिजको विकासको के हुन्छ भन्नु होला भने त्यतिखेरको सापेक्षतामा हेर्नुपर्छ। तपाईँले 5 वर्षको बालकलाई र 15 वर्षको मतलब चाहिँ 16 वर्षको लखा जवानलाई एकै ठाउँमा राखेर बराबरी हिसाबले कुदा भनेर कुद्न सक्छ र 5 वर्षको बालकको त हरेक हिसाबले ऊ शारीरिक हिसाबले चाहिँ कमजोर हुन्छ नि त, होइन र? 5 वर्षकोसित 5 वर्षै राख्दा न अनि कम्पिटिसन हुने हो, 5 वर्ष र 15 वर्ष त हुँदैन। हामी असारमा आउँदा मुलुकको अवस्था के थियो? हामीले असारको अन्तिममा सरकार बनाउँदा 31 गते प्रधानमन्त्री शपथ लिँदा मुलुकको अवस्था जे थियो, अर्थतन्त्रको अवस्था जे थियो, सामाजिक अवस्था जे थियो, शान्ति सुरक्षाको अवस्था जे थियो, ती कुराहरूको आज तपाईँले 10 महिना पुग्दा त्यसमा सुधार छ कि छैन 9.5 महिना पुग्दा भनेर तपाईँले हेर्नुभयो भने ती सूचकहरूमा तपाईँले हेर्नुभयो भने सबै सूचकहरू हिजोभन्दा सुधार भएका छन्। सबै सूचकमा म दाबीका साथ तपाईँलाई भन्छु, कुनै त्यस्तो सूचक छैन जसमा चाहिँ यो चाहिँ खराब भयो भन्ने सूचक छैन। हो, त्यसो हो भने त्यो सापेक्षतामा सरकारको मूल्याङ्कन गर्ने होला नि त अलिकति पढेलेखेका बौद्धिक मान्छेहरूले। अब 10 महिनामा फलानु चिज किन भएन, होइन, यति कुरा यति हुनुपर्थ्यो भनेर किन भएन भनेर हेर्नुभयो भने त्यो त हुँदैन।
तर अलिकति होइन, दुई ठुला दल मिलेकै छन्, सरकार ढल्दैन र नीतिगत रूपमा पनि अलिकति ठिक छ, एक बाउन्स एक जम्प हानौँ भन्नेतिर गइदिया भए हुन्थ्यो भन्ने हाम्रो र आम नागरिकको पनि चाहना है।
होइन, बाउन्स हान्नका लागि पनि त तपाईँसित बाउन्स हान्न त लेभल प्लेइङ फिल्ड त होला नचाहिएला नि त। फिल्ड नै तपाईँ चाहिँ खाडलखुडल भएको स्थिति छ भने, यत्रो ग्याप छ भने तपाईँले म हान्छु भनेर मात्र हानेर त उल्टो पल्टिन्छ नि।
होइन र? त्यसो भए हुनाले हान्नका लागि पनि उचित उपयुक्त हुन्छ। दोस्रो कुरा के हो भने अब नीति तथा कार्यक्रम र बजेट त पहिलोपटक ल्याउँदैछ यो कोलिसनले, अघिल्लो कोलिसनकै काम गर्दै आएको छ। अब यो नीति तथा कार्यक्रमको आधारमा आउने बजेट हेरौँ। अब एउटा कुरा हामीले कमी भएको कुरा महसुस गर्नुपर्छ, त्यसमा कुनै लुकाउनु पर्छ। पुँजीगत खर्च यो बिचमा जति हुनुपर्छ हुन सकेन।
गर्न सकेका छैन।
अरू कुरामा सुधार हुँदा हुँदै पनि पुँजीगत खर्च गराउने कुरामा राज्यका निकायहरू कमजोर छ अरे। त्यो कुरा के कुराले रोकेको छ त्यसको खोजी भएको छ, हामीले पनि उठाएका छौँ, पार्टीभित्र पनि उठाएका छौँ, नेतृत्वसित पनि भनेका छौँ, यो पुँजीगत खर्च तपाईँहरूले यो अवस्थाले त जतिसुकै राम्रो गर्छु भने पनि हुँदैन भन्ने कुरा हामीले गरेका छौँ। तर अब हाम्रा सीमाहरू के छन् भनेर भन्दाखेरि हाम्रो फेरि पनि प्रक्रियाका सीमा छन्, कानुनका सीमा छन्, कर्मचारीका सीमा छन्, निर्णय गर्ने क्षमताका सीमा छन्। अनि निर्णय गर्न नपर्ने, निर्णय नगर्दा सबभन्दा वाइवाई पाइने छ हाम्रो। फेरि तपाईँ सचिवको कुर्सीमा बस्नुहुन्छ, सहसचिवको कुर्सीमा बस्नुहुन्छ, डिभिजन प्रमुख भएर बस्नुहुन्छ, डिजी भएर बस्नुहुन्छ, अनि तपाईँ त्यहाँ के भन्दा विवादको आउने अथवा रिस्क मोल्ने कुनै कुरा आयो, निर्णय गरेर अगाडि जानु पर्यो भने त्यो फाइल चाहिँ अहिले पन्छाइदिने। त्यो फाइल नगर्दा के भयो त? विवादमा परिएन नि। त्यो गरे भोलिपल्ट त रिस्क मोल्नु पर्यो। तपाईँलाई एउटा उदाहरण दिन्छु म। हामी अघिल्लो पाला सरकारमा भएको बेला, म प्रधानमन्त्रीको सल्लाहकार रहेको बेलामा पनि थुप्रै एम्बेसीहरूलाई हामीले बजेट विनियोजन गरेर के भन्यौँ भने यो धेरै ठाउँमा हामीले भाडा तिर्दा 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 राज्य मतलब चाहिँ तहनहस भयो, त्यसो हुनाले प्रोपर्टी किनौँ, वान टाइम इन्भेस्टमेन्ट हो। त्यो वान टाइम इन्भेस्टमेन्ट गरियो भने त्यो भाडा तिरेकै पैसालाई क्रमशः कतिपय देशमा त मोर्गेज तिरेर पनि तपाईँले चाहिँ त्यो अहिले भाडा तिरेको पैसा मोर्गेज रूपमा पठाइदिने हो भने सुरुमा अलिकति तिरिदिने सुरुको इन्स्टलमेन्ट, बाँकी चाहिँ मोर्गेज तिरेर नै हुन्छ भनेर समेत भन्यौँ। राजदूतहरू त रिस्क मोल्नै नचाहने, त्यो किन विवादमा परिन्छ, किन किन्नु, मैले 5 वर्ष आउने यहाँ म त चाहिँ गरेको छु। अधिकांशले त्यो काम गरेनन्, बुझ्नुभयो? त्यसो भए हुनाले हाम्रो प्रवृत्ति के बस्यो ब्युरोक्रेसीमा भने विवादमा किन तानिने, विवादमा तानियो भने त अख्तियार लाग्न सक्छ, यो हुनसक्छ भनेर भन्ने। अनि त्यही भएर अहिले सुशासनलाई मतलब चाहिँ र यो समस्यालाई हल गर्नको लागि हामीले ओरिजिन भएकोबाट 7 दिनभन्दा बढी फाइल कुनै पनि हाकिमको टेबलमा बस्न नपाइने, कुनै पनि व्यक्तिको टेबलमा, जिम्मेवार व्यक्तिको टेबलमा बस्न नपाइने, त्यो बसेको अवस्था कारवाही हुने भन्ने लिएर आयौँ नि। अब त्यसको कार्यान्वयनमा जाँदा त्यसले सुधार ल्याउने, सुधारका प्रयासहरू पनि भएका कुरालाई हामीले अगाडि बढाउँ, हेरौँ।
अब हुन त जिम्मेवारी तपाईँले लिने कि नलिने, माधव कुमार नेपाल तत्कालीन समयमा प्रधानमन्त्री हुँदा नेकपा एमालेकै नेता, उहाँले केही नीतिगत निर्णय गरिदिनु भएछ जसले पतञ्जलीको अहिले ठुलो काण्ड बाहिर निस्केको छ। 300 भन्दा बढी रोपनी व्यक्तिलाई तुरुन्तै 1-1.5 महिनाभित्रैमा दिएर अर्को हाउसिङ कम्पनीलाई दिइसकेका पतञ्जलि लिएको जग्गा, यसमा एमालेको हिस्सा कति?
एमालेको हिस्सा कति भन्ने त प्रश्नै भएन नि, किनभने होइन यस्तो हुन्छ, एमाले संस्थागत निर्णय गरे होइन नि त्यति बेला यो विषय।
उहाँ छोडेर जानुभयो,
तपाईँले एउटा कुरा के बुझ्नुपर्छ भने व्यक्ति जिम्मेवारीमा जान्छ राज्यको, हाम्रो कानुनले पनि त्यही भन्छ। पार्टीलाई मतलब चाहिँ मुद्दा लाग्दैन नि, मुद्दा कसलाई लाग्छ भन्दा सम्बन्धित व्यक्ति निर्णय गर्ने, मन्त्रीले गल्ती गर्यो भने मन्त्रीलाई, त्यो मन्त्री कहाँबाट गएको हुन्छ, पार्टीबाटै गएको हुन्छ, पार्टीको प्रतिनिधि भएर मन्त्री जान्छ, तर त्यहाँको कामको जिम्मेवारी चाहिँ के गरिन्छ भन्दा इन्डिभिजुअललाई दिन्छ।
व्यक्तिलाई लाग्छ
संसारकै नियम हो यो। राष्ट्रपतिको पार्टीलाई कारवाही गर्दैन नि, जेल त व्यक्तिलाई राष्ट्रपतिलाई लगेर हाल्छ नि। त्यसमा हुनाले एमालेलाई कति भन्ने कुरा प्रश्न भएन।
उहाँ सिधै 100% उहाँ।
उहाँले अब स्वाभाविक हो नि, उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो, अब त्यसको के हो होइन
अब त्यसको काम कारवाही के त तपाईँले मूल्याङ्कन अलिकति गरिदिनु, थोरै समय लाग्छ।
होइन, त्यसमा यस्तो नि, अब त्यो त कानुनले के भन्छ त्यो अनुसारै त्यसको व्याख्यान हुन्छ।
नीतिगत त हुने नै नियमै छैन, कानुनै छैन, अख्तियारसँग अधिकारै छैन। अब यही कुराहरूलाई के गर्ने भन्ने एउटा ठुलो सवाल जन्म्यो।
होइन, यो विषय सर्वोच्च अदालतमा विचाराधीन विषय छ, यसको फैसला आइसकेको छैन। यो विषयमा नीतिगत निर्णयको गरेको क्याबिनेटले गरेको निर्णयमा मुद्दा नलाग्ने भन्ने एउटा प्रावधान छ, त्यसलाई चुनौती दिएर सर्वोच्च अदालतमा मुद्दा परेको छ। त्यो मुद्दाको अहिलेसम्म सुनवाई भएर फैसला भएको छैन। यस्तो अवस्थामा हामीले यही हुन्छ भनेर अहिले मतलब चाहिँ तोकिने कुरा हामीले भन्ने कुरो भएन। त्यसो भए हुनाले
जिम्मेवार दलहरूले अब यो बारम्बार हुन आँट्यो, यी कुराहरू हुन आँट्यो, अब यसलाई ऐन कानुन बनाएर लिएर जानुपर्छ भन्ने सोच दिन्छन् कि भन्ने हाम्रो एउटा मात्रै आग्रह तपाईँहरूलाई।
होइन, यस्तो हो, अदालतले जे फैसला दियोस्, अदालतले टुङ्ग्याइदियोस् यो विषय।
अदालतले गर्ने काम छ, तर हामीले पनि सोच्ने, विधायकहरूले र पार्टीहरूले पनि सोच्ने बेला आयो होला कि
होइन होइन, हामीले सुन्नु न, अदालतमा विचाराधीन विषयमा अहिले धेरै बोल्न मिलेन, संसदमा पनि त कुरा उठाउन पाइँदैन नि अथवा अदालतको विचाराधीन मुद्दामा विषयमा। त्यसो हुँदा अदालतको विचाराधीन विषयबाट यसलाई एउटा टुङ्गोमा पुर्याएपछि हुँदैन भन्ने आयो भने स्वाभाविक रूपमा एउटा कुरा होला, हुन्छ भन्ने आयो भने के कुरा हुन्छ, त्यसपछि पार्टीहरूले कानुन बनाएर यसलाई अगाडि गरेर जाने कुरा चाहिँ फेरि संशोधन गरेर जाने कुरा गर्नुपर्छ।
एमाले एक ढिका छ भने जिल्ला अधिवेशनतिर कुटाकुट गरे, कुर्सी हानाहान गरे भने तपाईँले सुन्नुभयो है, दुईतिर त्यस्तो भएछ, के भयो?
एक ढिक्का भन्ने त हुँदै हुँदैन। हेर्नुहोस्, बहुदलीय व्यवस्थामा फरक पृष्ठभूमिका, फरक ठाउँका फरक व्यक्तिहरू हामी एक ठाउँमा आएर यसलाई हामीले एउटा विधानले, विचारले, कार्यक्रमले बाँधेर एक ठाउँमा बसेका हौँ। अब तर मान्छेका स्वभावजन्य कुराले र निश्चित अनुशासन पालना गर्नुपर्छ, जसले तोडेको त्यसलाई कारवाही हुनुपर्छ, हुन्छ,
अन्तिममा यो सरकारको भविष्य 84सम्म दुईटा दल मिलेर जान्छ भन्ने कुरामा तपाईँहरू विश्वस्त हुनुहुन्छ?
ढुक्क भए हुन्छ, छैन।
क्या दायाँ छैन? प्रचण्ड र ओली पनि सँगै हुने भन्ने कुरा पनि बाहिर निकै आइरहेछ।
यो अब एउटा विपक्षी दलको नेतासित संवादै नगर्दाखेरि संवादै गरेन सरकारले, मतलब चाहिँ प्रमुख प्रतिपक्षीलाई उनै गरेन भन्ने हुन्छ। कुराकानी गरौँ भने ल अब मिलिहाले यिनीहरू त मतलब यस्तो भइहाले भन्ने हुन्छ। हामी यही खालको मतलब चाहिँ अत्यन्त सतही र अस्थिर खालको अवस्थाबाट हामी गइरहेका छौँ। अर्को पनि पाटो छ नि, शेरबहादुर र केपी ओली त भेट्या भेटै हुनुहुन्छ नि, यो 3-4 दिन त लगातार भेटिरहनु भएको छ त।
उहाँहरू त भेटिरहनै पर्यो नि,
त्यसो भए हुनाले यसलाई मतलब यो 84सम्म जान्छ, जानुपर्छ, यो देशको हितमा छ, यो चाहिँ मतलब स्थिरताको पक्षमा छ। अब बरु यसले तपाईँले अहिले उठाएको विषयमा कामको गति बढाउनु पर्यो सरकारले। यो कुराको एकदम जायज कुरा छ। जनताको सुशासनको प्रत्याभूति दिने कुरामा यसको गति बढ्नु पर्यो, विकास निर्माणका कुराहरूमा यसको गति बढ्नु पर्यो, पुँजीगत खर्च बढाउने कुरामा यसको गति बढ्नु पर्यो, अर्थतन्त्र सुधार्ने कुरामा यसको गति बढ्नु पर्यो, मन्त्रीहरूले आफ्नो पर्फर्मेन्स दिने कुरामा गति बढाउनु पर्यो। उनीहरू मतलब चाहिँ अरू सामाजिक काममा भन्दा बढी मतलब चाहिँ मन्त्रालयको दैनिकी काममा चाहिँ फोकस गर्नु पर्यो, परिणाम ल्याउने कामहरू चाहिँ मा केन्द्रित हुनु पर्यो।
काममा जानु पर्यो।
यो एकदमै जायज कुरा छन्। यी जायज कुरालाई सुनवाई सकारात्मक कुराका रूपमा लिँदै नेतृत्वले, सरकारमा बसेका नेतृत्व मन्त्रीहरूले कामलाई अगाडि बढाउनुपर्छ, मुलुकलाई सही दिशा दिनुपर्छ। यो नै अहिलेको आवश्यकता हो र मलाई लाग्छ आम अपेक्षा पनि त्यही नै हो।
डाक्टर साहब, यो अमूल्य समय र विचारका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई पनि।
Thank you so much. दर्शक, आजको लागि समय सक्यो, बिदा दिनुहोस्, नमस्कार।